राजन दाई, आज तपाईँले यो तलको यो जुन प्यान्ट जस्तो छ नि, अस्ति बालेन शाहले हालेको डिजाइनको लाउनु भएको छ। बालेन शाहको लुगा देखेर तपाईँले यो लगाउनु भएको हो कि के हो?
बालेन शाहले यस्तो बाघको कहाँ लाउँछ? त्यो छाती हुनु पऱ्यो नि यार।
बालेन शाहले त सेतो सर्ट लाउँछ।
बालेनले यो लाउनु पर्ने यो हो। यो मेरो छोराले मलाई छ नि त्यो।
त्यो तपाईँको कतिको जुत्ता, कति हजारको?
यो 50,000।
बालेन शाहले त 1500को जुत्ता लाउँदो रहेछ।
होस् न, आफ्नो खुसीको कुरा हो। म भुवन दाईबाट इन्सपायर भएको।
त्यो तलको चाहिँ बालेनको डिजाइन रहेछ क्या दाइ, बालेनकै लुगाको डिजाइन।
बालेन पनि त्यही किन्यो होला कि यो इजारवाला हो।
हो, त्यो सेम यस्तै हो।
सेम हो। यो होइन, 1200 हो यो, 1200।
कलर मात्रै अलिकति भन्छ। हो, यस्तै हो क्या।
1200 मेरो छोराले किनेर ल्याइदिएको।
ए।
अनि मलाई के आज गरिब भएकोले यो ठिक भएर लाएर आयो कि।
त्यो त गर्मी लाएर चाहिँ बालेनले हो।
म पोखरा गएको थिएँ अस्तिमा जाउँ भने होइन। ल एकदम राम्रो। बालेनले ला पहिला भने तर होला ऊ के उसले कहिले ला थाहा छैन, मैले 20 दिन अगाडि लगाएको हो यो।
बालेनले त्यतिखेर 20 दिन जति अगाडि
ल त्यो सँगसँगै त्यो दोकान एउटै पऱ्यो होला, त्यो दुधको परेको छैन त्यो बाँकी छ।
दुधको त हिजो हाले फेरि। दुधको बालेन शाह पनि दुधको विज्ञापन गर्न थाले के हो?
पछि हेर्नु परेन, म कतिवटा आएर गर्छु त्यही छ नि अगाडि।
त्यही त।
अब दुधको गरेको राम्रो नि, दुध खाऊ तगडा हो, दारी चाहिँ नपाल।
तर तगडा भएर के गर्ने क्या दाइ, देशको लागि बोल्न भनेर प्रधानमन्त्री बनाएर पठाइदिए जनताले बोल्दै बोल्दैनन् बालेन शाह त।
सकेन। बिचरा प्रब्लममा छ कि म बुझ्छु कि।
बालेन शाहको प्रब्लम तपाईँ बुझ्नुहुन्छ?
100% प्रब्लम छ भाउ।